यूहन्ना 3:16लाई म अलिकति पढ्न चाहन्छु। हेर्नुहोस्, मजा आउँछ। भन्नुहोस् न सबैले, आज चाहिँ परमेश्वरको वचन यूहन्ना 3:16 सुन्नु मजा आउनेछ। यो त स्पष्ट सबैलाई थाहा छ है। यूहन्ना 3:16 मात्रै पढ्छु म यहाँ, सुन्नुहोस् है। यूहन्ना 3:16 कसैले पढिदिनु नि।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। आमेन। दाजु दानियललाई प्रभुले आशिष दिउन्। अब यहाँ हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो, बाइबलमा के लेखेको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर प्रत्येकले, सबैले भन्ने छौँ, तर प्रत्येकले। संसार चाहिँ को हो? यो देख्दै गरेको यो जति पनि यो आकारमा यो डल्लो छ, हामीले किताबमा पनि हेर्छौँ संसारको नक्सा, त्यो हो कि त्यो भित्र भएको मान्छेहरू हो? हजुर, परमेश्वरले यो वचनमा कसलाई यहाँनिर जताउनु भएको, जनाउनु भएको कि यो संसार, यो आकारको संसारलाई हो कि संसारभित्र भएको मानिसहरूलाई हो? संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार चाहिँ को हो त? जस्तै इक्जाम्पलको लागि, मेरो श्रीमती छ होइन, यता आउनुहोस् एकछिन अगाडि। ए, मेरो नानी पनि छ, नानी पनि ल्याउनुहोस् न अगाडि, उभिदिनुहोस्, पर मान्छेलाई हेरिदिनुहोस्। म अलिक तलै आउनु पर्यो। अब तपाईँले यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो संसार हो, यो मेरो संसार हो। अब यसमा मेरो आमा, मेरो दाजु, मेरो भाउजूहरू, नानीहरू, धेरै मण्डली पनि छ, तर मेरो खास संसार चाहिँ यो हो। मेरो तिन, मेरो पत्नी, मेरो नानी, मेरो संसार हो। I can do anything for them. म जे पनि गर्न सक्छु उहाँको लागि। मैले मात्रै होइन, तपाईँ सबैले आफ्नो परिवारको लागि जे पनि गर्न सक्नुहुन्छ। मसँग कोही अर्को एउटा परिवार आउन सक्नुहुन्छ जो चाहिँ आज पर्फेक्ट परिवार आउनु भएको छ? कोही आएको छ पर्फेक्ट? हुन्छ, हुन्छ, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। एकछिन यो इक्जाम्पलको लागि मात्रै म तपाईँलाई देखाउँदैछु। आउनुहोस् न भाउजू, आउनुहोस्, तपाईँहरू आउनुहोस् न। आमेन। यो चाहिँ नि हाम्रो संसार हो। तपाईँले आफ्नो परिवारलाई सम्झेर हात यस्तो मुठाउनुहोस् त एकछिन। मेरो परिवार मेरो संसार हो। अब यहाँ हेर्नुहोस् है, यति बिचमा अरूलाई पनि म माया गर्छु है, म माया गर्छौँ, हामी सबैलाई माया गर्छु। म भन्छु मेरो मण्डलीलाई प्रेम गर्छु, म भन्छु मेरो छिमेकीलाई प्रेम गर्छु, तर म यसरी चाहिँ भन्दिनँ म सो मच मेरो सबलाई माया गर्छु भनेर भन्न सक्दिनँ। भन्यो भने पनि त्यो झुटा हो। म मेरै परिवारलाई मात्रै I love them so much. प्रभुले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो। म मेरो परिवारलाई मात्र यस्तो प्रेम गर्न सक्छु। तपाईँले पनि तपाईँको परिवारलाई मात्र यस्तो प्रेम गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। एकजना आमा थियो, अचानक उसको नानी खोलामा डुब्यो। खोलामा डुब्यो, सुन्नुहोस् है, कसको नानी? एकजना आमाको नानी खोलामा डुब्यो। अनि आमालाई थाहा छैन कसरी स्विम गर्नु, तर पनि नानी डुबेको कारणले गर्दा उसलाई थाहा छैन कसरी म स्विमिङ गर्छु, तर पनि ऊ नानी बचाउनको लागि चाहिँ जम्प गर्यो खोलामा। कत्रो खोला छ, कतिको बगाउँछ, कतिको डुब्छ थाहा छैन, तर पनि आमा चाहिँ जम्प गर्यो आफ्नो नानीलाई बचाउनको लागि। अनि कसो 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 गरेर पानी खोलाबाट तारेर नानीलाई निकाल्यो, तर आमा चाहिँ अँ, अँ गर्दा गर्दै स्विमिङ गर्नु नजानेको कारणले गर्दाखेरि बिस्तारै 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 डुबेर बगाउँदा बगाउँदै आमा मृत्युमा पुग्नु पर्यो। किन आमाले चाहिँ किन चाहिँ त्यो नानीको लागि जम्प गरेको? अर्काको नानी त्यहाँनिर पसेको भए खोलामा ऊ पस्थ्यो होला? तपाईँ पस्नुहुन्छ? कसैको नानी डुबिरहेछ, स्विमिङ गर्नु जान्न, आमा पस्नुहुन्छ तपाईँ टिस्टामा, कालो खोलामा? तर तपाईँको आफ्नै छोरा आफ्नै छोरी चाहिँ डुब्न लाग्यो भने तपाईँ जे होस्, मान्छे पनि हेर्नुहुन्न, यता पनि हेर्नुहुन्न, उता पनि हेर्नुहुन्न, स्विमिङ कतिको जान्दछु त्यो पनि जान्नुहुन्न, तर जम्प गर्नुहुन्छ तपाईँ। बसिदिनुहोस्। Thank you so much. उहाँहरूको लागि एकचोटि ताली बजाइदिनुहोस्। त्यो आमाको कथा जस्तो जस्तै छ येशूको कथा। मान्छे संसारमा पापमा डुबिराखेको थियो, मर्न आँटेको थियो, पापको दलदलमा डुबिराखेको थियो मान्छेहरू। येशूलाई थाहा छैन कसरी चाहिँ म बाँच्छु या बाँच्दिनँ, मलाई यहुदीहरूले फाँसी लाउँछ या लाउँदैन, क्रुसमा टाङ्छ या टाङ्दैन, तर येशूलाई यति मात्र थाहा थियो, हे मेरो छोराछोरी हो, म चाहिँ जसरी भए पनि जम्प गर्नुपर्छ भनेर चाहिँ उहाँ संसारमा आउनुभयो जम्प गरेर। हालेलुया। उहाँ संसारमा आउनुभयो तपाईँ र मलाई बचाउनको लागि। उहाँले बचाउनु त भयो हामीलाई, पापको दलदलबाट निकाल्नु त भयो, तर उहाँ आफै चाहिँ क्रुसमा टाँगेर मर्नुभयो। तर शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई ख्रिस्ट चाहिँ मरेको मरेको हुनु भएन, उहाँ तेस्रो दिनमा जीवित हुनुभयो। That's why उहाँले यसरी भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। ग्रहण एकदमै महत्त्वपूर्ण छ, कन्भर्ट एकदमै महत्त्वपूर्ण छ प्रिय। कन्भर्ट हुनु, हिन्दीमा चाहिँ कन्भर्टलाई के भन्छ भनेदेखिलाई, हिन्दीमा चाहिँ कन्भर्टलाई चाहिँ रूप परिवर्तन हुनु। आमेन। ताली बजाएर प्रभुलाई एकचोटि महिमा दिउँ न। अनि त्यो रूप चाहिँ मान्छेको यो शरीरको रूप होइन, तर भित्र आत्मीय रूप परिवर्तन हुनु। आमेन। भित्र आत्मीय परिवर्तन हुनु हो। अनि रोमी 12:2 ले चाहिँ भन्छ, मनमा नयाँ भएर परिवर्तन हो। आमेन। मनमा नयाँ भएर परिवर्तन हो। दोस्रो कोरिन्थी 6:17 ले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब यहाँ याद गर्नुहोस् है, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, जो नयाँ भएको छ त्यो मात्रै परमेश्वरको संसार हो। That's it. सक्यो। म पनि क्रिस्चियन हो त, म पनि क्रिस्चियन हो त, हुँदैन। मैले ग्रहण गरेको यति वर्ष भयो नि, हुँदैन। जसको रूप भित्रको परिवर्तन भएको छैन, चेन्ज भएको छैन, त्यो चाहिँ प्रभुको संसार बनेको छैन। अझै पनि संसार बन्नको लागि ख्रिस्टको शरीर हुनपर्छ। हालेलुया, हालेलुया। त्यही कारणले बाइबलमा यसो भन्छ, यूहन्ना 1:12 ले, तर जतिले उहाँलाई ग्रहण गरे, ओके, ग्रहण नगर्नेहरूलाई पनि भनेको छैन, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। सन्तान हुने अधिकार दिनुभयो। प्रभुको सन्तान हुनु नि खेलाइची कुरा होइन, प्रभुको राज्यमा जानु नि जोक्स गर्नु होइन, यो खेलाइची गरेर पाउने कुरा होइन प्रिय। परमेश्वरको संसार हुनु चाहिँ, येशू मसीहको सन्तान हुनु चाहिँ मुस्किल छ, बडो बडो मुस्किल छ। हालेलुया, हालेलुया। त्यसै कारणले चर्च चाहिँ नि खालि चङ्गाई पाउने ठाउँ र शान्ति पाउने ठाउँ मात्र होइन, तर चर्च चाहिँ कन्भर्ट हुने, परिवर्तन हुने जग्गा हो। किनभने जबसम्म एउटा मान्छे नयाँ भएर जन्मँदैन, यूहन्ना 3 ले भन्दछ, कोही नयाँ गरेर जन्मेन भनेदेखिलाई स्वर्गको राज्यमा जान नामुमकिन छ। जो नयाँ गरेर जन्मन्छ नि, त्यो ख्रीष्टको साँच्चै नै एउटा परिवार बन्छ। ख्रीष्टको लागि जे पनि गर्न तयारी हुन्छ। ख्रीष्टको लागि उसले कुनै कुरा बहाना गर्दैन। ख्रीष्टको लागि उस मरिमेट्छ। ख्रीष्टको लागि भकानो फुट्छ उसको लागि। हालेलुया, हालेलुया। कतिलाई कन्भर्ट, कति चाहिँ कन्भर्ट भइहाल्छ, तर कतिलाई चाहिँ कन्भर्ट हुनु टाइम लाग्छ। त्यही कारणले गर्दाखेरि कन्टिन्यू सङ्गति आउनु भनेको त्यही कारणले हो। कतिलाई कन्भर्ट हुनु, परिवर्तन हुनु टाइम लाग्छ, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ। तर हुँदा हुँदै अरे उम्रिनु आँटेको, उम्रिनु आँटेको, उम्रिनु आँटेको बिउलाई चाहिँ उखेलेर फ्याँकिदियो भने के हुन्छ? त्यो उम्रिँदैन प्रिय। तर राखिबसेको बिउ जो भित्र जमिनमा बसिबसेको बिउ चाहिँ नि बिस्तारै फुट्छ, अनि बिस्तारै फुटेर त्यो बिस्तारै टुसा बनेर माथि हाँगा निस्किन्छ, अनि हाँगा भएर त्यसले धेरै फल फलाउँछ। आमेन। त्यही कारणले बाइबलले भन्छ यूहन्ना 15मा कि ममा रह, ममा रह, ममा रह, अनि म तिमीहरूमा रहनेछु। आमेन। त्यसैले विश्वासी भएर, क्रिस्चियन भएर मात्र काफी छैन, क्रिस्चियन भएर काफी छैन, तर परिवर्तन भएर चाहिँ काफी हुन्छ। हाम्रो लडन्त चाहिँ क्रिस्चियन हुनु मात्र होइन, तर हाम्रो लडन्त चाहिँ, हाम्रो विजय चाहिँ ख्रीष्टसँगै जिउनु हो, ख्रीष्टसँगै मर्नु हो। हाम्रो लडन्त चाहिँ हामी चाहिँ कन्भर्ट, टोटली परिवर्तन हुनु हो। आमेन। परमेश्वरले आफ्नै स्वरूपमा मानव जातिलाई बनाउनु भएपछि त्यहाँबाट मान्छे चाहिँ के भयो भनेदेखिलाई बिस्तारै बिस्तारै मान्छेलाई पापको बोक्राले टाल्दै टाल्दै टाल्दै, छेक्दै छेक्दै छेक्दै, एउटा संसारको कुराले छेक्दै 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 उसको रूप नै नि, सुन्नुहोस् है, रूप नै नि परिवर्तन भयो। के जस्तो? संसारको जस्तो मान्छे भयो ऊ। संसारको जस्तै जिउने भयो, संसारको ढाँचामा चल्ने भयो, संसारको हलोमा जोतिने भयो, संसार जस्तो ढाँचामा चल्छ त्यस्तै ढाँचामा चल्ने भयो। हो, ख्रीष्टको रूप हरायो, ख्रीष्टको रूप हरायो। अनि जसो हामीले प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन ग्रहण गर्यौँ, तब बिस्तारै बिस्तारै हामी कन्भर्ट हुँदै जाँदा चाहिँ नि हामी त्यही ख्रीष्टको स्वरूपमा नयाँ भएर त्यही स्वरूपमा वापस आउँछौँ। आमेन। बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै परिवर्तन परिवर्तन हुँदा हुँदै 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 जान्छ। हालेलुया, हालेलुया। तपाईँ चोरको सङ्गत गर्नुहोस्, चोरै हुन्छ। तपाईँ पढन्तेको सङ्गत गर्नुहोस्, तपाईँ पढालेखा नै हुन्छ। तपाईँ रक्सी जाँड खाने मान्छेसँग हिँड्नुहोस्, रक्सी जाँडै खान्छ। एक दिन खाएन, दुई दिन खाएन, तिन दिन खाएन, पाँच दिन खाएन, एक हप्ता खाएन, एक महिना खाएन, एक दुई महिना खाएन, तर एक वर्षमा भए पनि त्यसले त्यो सङ्गत गरेको कारणले गर्दा त्यसले खान्छै खान्छ। तपाईँ पास्टरसँग सङ्गत गर्नुहोस्, तपाईँ पास्टर हुन्छ। आमेन, आमेन। त्यही कारणले गर्दा संसारसँग सङ्गत गऱ्यो नि संसारको रूप हुन्छ हाम्रो। ख्रीष्टसँग सङ्गत गऱ्यो नि बिस्तारै ख्रीष्ट जस्तै देख्न थाल्छ। त्यहाँबाट चाहिँ कन्भर्ट टोटली भएपछि चाहिँ हामी नि ख्रीष्टको परिवार हुन्छौँ, ख्रीष्टको सन्तान हुन्छौँ। अनि चाहिँ उहाँले अघि मैले भनेको जस्तो यो मेरो संसार हो भन्न सक्नुहुन्छ उहाँले। यो मेरो संसार हो, मलाई यिनीहरूलाई छुनु पाउँदैनस्। आमेन। छुनु पाउँदैन कसैले पनि। जे आइपरे तापनि ख्रीष्ट पहिल्यै लाग्छ। मेरो परिवारमा जे आइलाग्यो भने पहिला म त अगाडि सर्छु नि। कसैले मार्नु आयो भने पहिला मलाई मार, अन्त मेरो परिवारलाई छु भन्छु म। ख्रीष्टले त्यसै गर्नुभयो तपाईँ र मेरो लागि। माया गरौँ प्रभुलाई समय हुँदै। यो कन्भर्ट हुँदा हुँदै हुँदा हुँदै यहाँ आँखा पुग्दै यीशु जस्तै देख्न थालेको थियो, यहाँ आँखा त यीशु जस्तै देख्न थालेको थियो। के गर्नु, संसारमा फर्की गयो, फेरि त्यहाँबाट मऱ्यो भने त सक्यो, खेल खत्तम। त्यहाँबाट खेल खत्तम।
संसारको नागरिक, स्वर्गीयको नागरिकता हुन पाएन ऊ। हामीले सोच्छौँ, हेर्नुहोस् है, यो म कोही बेला मात्रै भन्छु, यो खयाल चाहिँ दिमागबाट निकालिदिनुहोस् कि हामीले ग्रहण गऱ्यौँ, पानीको बप्तिस्मा लियौँ, भयो, स्वर्ग जायो। कन्भर्ट, ख्रीष्ट जस्तै परिवर्तन, उहाँको रूपमा परिवर्तन आउन आवश्यकता छ। हालेलुया, हालेलुया। उहाँको रूपमा जबसम्म आउँदैनौँ, उहाँले हामीलाई कहिले पनि सो मच भन्नु हुँदैन, सो भन्ने कुरा हुँदैन। किनभने तपाईँले यहाँ पनि पढ्न सक्नुहुन्छ, अन्तिममा तपाईँको यूहन्ना 3:15मा पढ्नुहोस् त, 15मा कसैले चर्को स्वरमा लास्ट पढिदिनुहोस् त, 15।
र जसले विश्वास गर्छ।
ओके, एकछिन एकछिन भाइ, यो आदि पढ्नुहोस् त फर्स्ट।
र जसले विश्वास गर्छ।
जसले, सुन्नुहोस् है, जो पाए त्यसले भनेको छैन, जसले विश्वास गर्छ
त्यसले उहाँमा अनन्त जीवन पाउँछ।
उहाँमा अनन्त जीवन पाउँछ। हालेलुया। के छ? त्यति हो, बास, काफी छ त। जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जसले विश्वास गर्दैन, बाइबलले।